पाटन दरबार क्षेत्र, जहाँ इतिहास र आस्थाको ध्वनि एकसाथ घुलिन्छन्। बिहानी पख यहाँको वातावरण अरू बेला भन्दा भिन्न देखिन्छ। चारैतिर चराको चिरबिर, भजनको मधुर धुन र मर्निङ वाकमा निस्किएकाहरूको भिडभाडले पाटन दरबार क्षेत्र गुलजार देखिन्छ। तर पाटन दरबार क्षेत्रको यो भिडभाडका बीच दैनिक रोजीरोटी गर्नेहरूको अलग्गै जीवनशैली र भिन्नै कथा छ। त्यही भिडमाझ जीवनयापनको खोजीमा जुटिरहेका केही यस्ता अनुहारहरू छन् जसले सहरको एउटा अर्को यथार्थ चित्रण गर्छन्। यस्तै अनुहारहरूमध्ये एक हुन् लालबहादुर लोप्चन, जो काभ्रेका स्थायी बासिन्दा भए पनि हाल पाटनमै डेरा गरी बस्छन्। उनी दैनिक जसो आफ्नै हातले बनाएका घरेलु कुचो लिएर पाटन मन्दिर परिसर पुग्छन्।
कुचो चाहिँ मेरो त मकवानपुरबाट चाहिँ हामीले खुल्ला कुचो ल्याउँछौँ होइन। अनि हामीले घरमै यो केजी लिएर अनि ज्यामी खेताला लगाएर बनाउन लाउँछु। आफू चाहिँ काठमाडौँ रुम छ, काठमाडौँ रुममा ल्याएर राखेर आफू चाहिँ यसो 50 है त्यसरी बेच्ने हो। बिहान यहाँ चाहिँ अहिले यहाँ अब 7, 7:30सम्म यहाँ राख्छु। अनि यसो डुलाउने हो, अनि फेरि डुलाएर बेच्ने हो। दिनमा ठेगाना हुँदैन, कहिले 200 मुठी नै बेच्न सक्छ, कहिले 100 मुठी बेच्न सक्छ, त्यो ठेगाना हुँदैन व्यापार। मेरो पेसा नै यही हो। यो हामीले चाहिँ यसो खुल्ला किन्छौँ, खुल्ला किनेर चाहिँ सबै अब घरमै अनि हामीले यसो खेतालाहरू ज्यामीहरू लगाएर चाहिँ बनाउन लाउने हो।
मन्दिर परिसरमै भेटिइन् सन्तमाया श्रेष्ठ, जो विगत 5 वर्षदेखि यही क्षेत्रमै चिया बिक्री गर्दै आइरहेकी छिन्। उनका अनुसार दैनिक 300 देखि 400 रुपियाँसम्मको आम्दानी हुन्छ, जसबाट उनले कोठा भाडा र अन्य खर्च धानिरहेकी छिन्।
म सधैँ यहाँ बिहान बिहान चाहिँ सधैँ आउँछु। यहाँ ठेकको चिया छ, भजनवालालाई चिया खुवाइराख्नुपर्छ मन्दिरमा। यो बिहानको धेरै कमाइ त हुँदैन, त्यस्तै 300-400 200-300 हुन्छ, त्यो पनि तर हुन्छ भनेर। दुध चिया कालो चिया दुई थरी। कोठा भाडा लगभग तिर्न पुग्छ, अनि जम्मा गरेर राखेपछि अनि अरू चाहिँ कमाइराख्नुपर्छ, फेरि अर्को काम गर्नुपर्छ। यहाँ हामी परिवारै छौँ, 4जना छोरा अनि हामी जम्मा 7जना छौँ। बिहान मात्रै बेच्छु, बेलुका चाहिँ भ्याउँदैन। बच्चा स्कुलबाट ल्याउनुपर्छ, त्यहाँबाट काम गर्नुपर्छ एकचोटि, त्यहाँ मात्रै बेचेर हुँदैन, अलिक कम हुँदो रहेछ, अनि त्यही भएर।
यी दुई पात्र जो सहरको व्यस्ततामाझ नदेखिने तर अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। उनीहरूको सङ्घर्ष, श्रम र सादगीले उपत्यकाको जीवनशैलीभित्रको एउटा मौन पक्ष उजागर गरिरहेको छ। पाटनको बिहानी केवल धार्मिक वा सांस्कृतिक मात्र होइन, यसभित्र आम मानिसको सङ्घर्ष, श्रमको मूल्य र जीवनका ससाना सफलताका कथा पनि लुकेका छन्। यी अनुहारहरू त्यसैको उदाहरण हुन्, जो न त सन्देश दिन खोज्छन् न भाषण, तर उनीहरूको जीवनशैली आफैमा नै एउटा सन्देश हो। इमान्दार श्रम कहिल्यै सानो हुँदैन। पाटन दरबार क्षेत्र बाह्य एवं आन्तरिक पर्यटकहरूको हब हो। सांस्कृतिक एवं ऐतिहासिक सम्पदाहरूको अवलोकन गर्न पर्यटकहरूको भिड यहाँ लाग्ने गर्छ। यही भिडबीच मझौला र यस्तै साना साना फुटपाथ व्यवसाय गर्ने सयौंको रोजीरोटी चलेको छ।